नमस्कार, आज हामी बालेन शाह र केपी शर्मा ओलीको बारेमा विस्तृत जानकारी दिनेछौँ। बालेन्द्र शाह, जसलाई सामान्यतः बालेन शाह भनेर चिनिन्छ, उनी नेपालका एक युवा नेता, सिभिल इन्जिनियर र र्याप कलाकार पनि हुन्। उनको जन्म 27 अप्रेल 1990 काठमाडौँमा भएको थियो। उनले आफ्नो प्रारम्भिक पढाइ काठमाडौँमा पुरा गरे भने उनले आफ्नो सिभिल इन्जिनियरिङको पढाइ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट पुरा गरे। यसैगरी स्ट्रक्चरल इन्जिनियरिङको पढाइ भने भारतको युनिभर्सिटीबाट पुरा गरे। बालेन शाह कलाकारको रूपमा र्याप गीतको क्षेत्रमा 2012 देखि सक्रिय थिए। उनले गाएको पहिलो गीत सडक बालक 9 कक्षामा पढ्दा नै लेखेका थिए। उक्त गीतपछि उनी नेपाली र्यापमा लोकप्रिय कलाकार बने। त्यसपछि सन् 2022 को स्थानीय निर्वाचनमा बालेनले स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगर प्रमुखको चुनाव जिते। बालेन शाह काठमाडौँ महानगरका 15औं मेयर पनि हुन्। उनी पहिलो स्वतन्त्र उम्मेद्वार पनि हुन् जसले काठमाडौँमा यो ऐतिहासिक जित हासिल गरेका थिए। बालेन शाह मेयरको पदमा नियुक्त भएपछि उनको प्रमुख काम काठमाडौँमा ढल व्यवस्थापन सुधार, ट्राफिक नियन्त्रण, अवैध संरचना हटाउने र भ्रष्टाचार विरुद्ध कदमहरूमा सक्रिय देखिएका थिए। 2025 को जेनजी आन्दोलनमा बालेनको विचार र समर्थनले युवा पुस्तामा उनको लोकप्रियता पनि बढाएको छ। त्यसपछि सामाजिक सञ्जालमा उनका विचार र प्रमुख प्रतिद्वन्द्वी केपी ओलीसँग विवाद समेत चर्चा बनेका छन्। अहिले बालेन शाहलाई राम्रो लिडरको रूपमा पनि लिएको पाइन्छ। सामाजिक काम र जनताको समस्यासँग सम्बन्धित कार्यक्रमहरू मार्फत उनी आज नेपालमा युवा नेतृत्वको प्रतीक बनेका छन्। अब कुरा गरौँ हामी केपी शर्मा ओलीको। खड्ग प्रसाद शर्मा ओली सामान्यतः केपी शर्मा ओली नामले परिचित नेपालको एक प्रमुख राजनीतिज्ञ हुन्। उनी लामो समयसम्म नेपाली राजनीतिको केन्द्रीय पात्र पनि बनेका छन्। केपी ओली नेपालको सन् 1952 अर्थात् 2009 भाद्र 26 मा जन्मिएका थिए। अहिले उनको उमेर करिब 75 वर्ष नजिक पुग्यो। उनले कम्युनिस्ट आन्दोलनमा प्रारम्भिक समयमा नै सक्रिय भूमिका खेलेका थिए। केपी शर्मा ओलीले आफ्नो 17-18 वर्षको उमेरमै आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। 1970को दशकमै पञ्चायतकालमा साना कम्युनिस्ट समूहमा राजनीतिक गतिविधिमा संलग्न हुँदै गिरफ्तार भइसकेका थिए। केपी शर्मा ओली नेपालको राजनीतिमा धेरै पटक प्रधानमन्त्री बनेका छन्। उनको प्रधानमन्त्रीको पहिलो कार्यकाल सन् 2015 देखि 2016 सम्म भयो। दोस्रो र तेस्रो कार्यकाल सन् 2018 देखि 2021 सम्म रहेको थियो भने उनको चौथो कार्यकाल 15 जुलाई 2024 देखि 9 सेप्टेम्बर 2025 सम्म भयो। चौथो कार्यकालका क्रममा देशभर नै व्यापक विरोध र आन्दोलन चलिरहेको थियो, जसको कारण उनले 9 सेप्टेम्बर 2025 मा प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। उनको शासनकालमा विवादहरू पनि देखिए, विशेष गरी भ्रष्टाचार, सामाजिक सञ्जाल सम्बन्धी निर्णय र युवा आन्दोलनको सम्बन्धमा। सन् 2025 को जेनजी आन्दोलनको क्रममा सरकारको सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार र नागरिक स्वतन्त्रता सम्बन्धी मुद्दामा जनता सडकमा उत्रिए। यसै विषयको घटनाले प्रधानमन्त्री ओली राजीनामा दिन बाध्य भए।